दार्जिलिङ पहाडको जनताहरूलाई फेरि बीजेपीको खेताला बनाउनु खोजिरहेछ। हामी बारम्बार भनेको no TMC, no BJP, only Gorkha जाति भएर अब आफ्नो खुट्टामा उभ्ने हुनु पर्यो। यो झुट्टाको राजनीति अनि यो झुट्टाको उद्देश्यबाट चाहिँ अब पहाडले मुक्त पाउँछै पाउँछ। जनता सिपालु भएको छ। यो 26 को ब्युगल फुकेको मात्रै हो, सबै घटक दलहरू मिलेर। It is nonsensical and it is एकदमै यो आई वास हो। हेलो,
हजुर, हेलो,
हजुर, मर्निङ।
Good morning. यो म कल रेकर्ड गर्दैछु दाजु। आज यो ट्राइपार्टाइट मिटिङको लागि एउटा सानो तपाईँको बाइट लिनु थियो।
ओके,
तपाईँले त सबै सुन्नुभयो होला, राजु विष्टले के भन्नुभयो होइन, आफ्टर the tripartite meeting. यो सबै हेर्दाखेरि तपाईँलाई के लाग्छ कि तपाईँ पनि पहिला जेएनएलएफमा हुँदाखेरि पनि यो मिटिङ भएकै हो होइन, र यसको बादमा अहिलेको जुन प्रकारको केन्द्र सरकारबाट जुन रेस्पोन्स गरिरहेको छन् र यहाँबाट जाने पार्टीहरूले जुन प्रकारले भनिरहेको छन् कि यो पहिलाको भन्दा राम्रै भयो, अलिक बात अगाडि बढ्यो भन्दाखेरि तपाईँहरूको चाहिँ के कसो छ यसमा मन्तव्यहरू?
हेर्नुहोस्, अब कसलाई चाहिँ विश्वास गर्नु? एउटा इन्डिभिजुअलले आएर टक्स राम्रो भयो भनेर मिटिङ अब छिटै हुन्छ अर्को मिटिङ होइन, अनि वेस्ट बेङ्गल सरकार आएन, यो सबै मैले इन्डिभिजुअल्सहरूको सुने।
हजुर।
पिआइबी रिपोर्टमा चाहिँ फेरि युनियन होम मिनिस्ट्रीले क्लियरली मेन्सन गरेको छ that we will look into the solutions of the Gorkha community in consultation with the state government भनिरहेछ अब होइन।
हजुर हजुर।
अब त्यहाँ क्लियर छ वेस्ट बेङ्गल गभर्मेन्ट होइन
हजुर
पनि यो टक्समा सामेल हुनुपर्छ। 2017मा पनि त्यस्ताको होम मिनिस्टरले नै भनेको हो नि होइन।
हजुर।
अनि my hands are tight, किनभने वेस्ट बेङ्गल गभर्मेन्टसँग गर्नुपर्छ भन्दाखेरि निरज जिम्बाले मोहन घिसिङले चिठी लेखेको हो नि त त्यति बेला स्टेट गभर्मेन्टलाई होइन, 17को आन्दोलनको समयमा होइन।
हजुर।
सो अहिले पनि पिआइबी रिपोर्टमा in consultation with the state government गोर्खाको समाधानहरू हेर्छ भनेर क्लियरली मेन्सन गरेको छ। सो योपालि पनि उहाँहरूले चिठी लेख्छ फेरि चिफ मिनिस्टरलाई होइन, अनि त्यहाँ त क्लियर लेखेको छ। अर्को अब तारिक पे तारिक होइन, तर त्यो तारिक चाहिँ फेरि पिआइबीमा लेखेकै छैन कि हामी अब फेरि फर्दर अन यो मन्थसम्म हामी फेरि अर्को एउटा मिटिङ गर्छ भनेर पनि भनेको छैन होइन।
हजुर।
अन्त त्यसकारण नि 4-4 वर्षमा होइन यो खाले वर्ल्ड कप टुर्नामेन्ट जस्तो एउटा म्याच हुन्छ क्या 4-4 वर्षमा होइन।
हजुर
अन्त योपालि पनि गोर्खा र सेन्ट्रल गभर्मेन्टको एउटा म्याच 4 साल पछि भयो होइन। रेफ्री स्टेट गभर्मेन्ट अब ट्राइपार्टाइट भनेको रेफ्री नै आएन, अब रेफ्री एब्सेन्ट होइन। अन्त बोरिङ गेम भयो, 0-0 भयो हो होइन, 0-0 भयो।
हजुर हजुर।
तर दर्शकहरू जो गएको थियो यहाँ पहाडको, एकदमै दामी गेम भयो भने अब थप्पडी मार्यो, अब नाच्यो होइन, नक्सा खिच्यो, दामी ऐतिहासिक खेला भयो भन्यो हो होइन।
तर म्याच चाहिँ भएन भन्नुभयो त।
अन्त के पो सेन्ट्रल गभर्मेन्टले नै ट्रोफी राख्यो होइन।
हजुर।
अन्त त्यहाँको खेलाडीहरूलाई चाहिँ ठिकै छ, अब ट्रोफी चाहिँ म राख्छु, तिमीहरू चाहिँ बुथ खर्च र गाडी उ त्यसमा मिलाउनु भन्यो हो। अन्त खुसी भएर वापस आयो अब।
होइन, यो त तपाईँले त्यो मेन्सन गर्नुभएको छ आफ्नो पेजमा पनि।
सो 0-0, nothing nothing nothing.
Nothing.
यो मेरो भाइ क्लियरली 26को बीजेपीको एउटा सङ्गठनिक सभा भएको थियो दिल्लीमा।
हजुर हजुर
26 इलेक्सनमा कसरी चाहिँ स्ट्राटेजाइज गरेर जिताउने, गोर्खा आदिवासीलाई यो दार्जिलिङ डुवर्समा कसरी फेरि 26मा झुक्काउने भन्ने भएको थियो, त्यति नै हो होइन। सो मलाई यसमा 26को इलेक्सनको लागि तयार भएको बाहेक अरू मलाई के पनि लागेन भाइ।
तर अब यस्तो पनि छ नि, यो बारम्बार यो पनि आकांक्षा या त्यो शङ्का पनि लागिरहेछ कि अगर बङ्गालसँग नै मिलेर के व्यवस्था दिने हो भने त अब बङ्गालको व्यवस्थामाथि नै डिपेन्ड गर्नेछ, यो छोटो राज्यको होइन भनेर होइन। तपाईँलाई के लाग्छ कि बङ्गालसँग मिलेर कुनै व्यवस्था दिने हो भने त अब जस्तो जिटिए थियो पहिला, डिजेसी थियो।
अन्त त्यसकारण त सो पिआइबी रिपोर्टमा क्लियर छ, in consultation with the West Bengal government भन्ने बित्तिकै वेस्ट बेङ्गलको कन्सल्टेसन, सजेसन, इनपुट भन्यो भने बङ्गाल बाहिर एउटा के समाधान भन्ने त त्यो कुरै छैन नि, त्यो कुरै छैन।
हजुर हजुर।
बङ्गालले चाहिँ लु ठिकै छ बङ्गाल विभाजन गरेर लैजाऊ भनेर भन्छ। सो त्यसकारण यो आइवास भयो। दार्जिलिङ पहाडको जनतालाई फेरि बीजेपीको खेताला बनाउनु खोजिरहेछ। हामी बारम्बार भनेको no TMC, no BJP, only Gorkha जाति भएर अब आफ्नो खुट्टामा उभ्ने हुनु पर्यो। यो झुट्टाको राजनीति अनि यो झुट्टाको उद्देश्यबाट चाहिँ अब पहाडले मुक्त पाउँछै पाउँछ। जनता सिपालु भएको छ। यो 26को ब्युगल फुकेको मात्रै हो, सबै घटक दलहरू मिलेर। It is nonsensical and it is एकदमै यो आइवास हो।
अच्छा, यो आइवास हो भन्दाखेरि तर राजु विष्टले पनि एउटा आफ्नो त्यसमा पनि भनिरहेको छन् कि अगर विपक्षले अगर यसको विरोध गर्छ भने विपक्षले पनि त गरोस् न त केही, अगर त्यति नै गर्नु छ भने होइन, विपक्षबाट पनि त एउटा भूमिका निभाउन सक्नुपर्ने थियो। अगर त्यति नै अगर हामीले यो आइवास गरिरहेको छ या उनीहरूले भन्दैछ कि यो अगर ट्राइपार्टाइट मिटिङ होइन अरू केही हो भने, किनकि एचएमओ हो होइन, एमओएस होम मिनिस्टर आएको छ होइन, त्यसको प्रतिनिधि गर्नेहरू आइरहेछ भने यो खेलाइची त होइन, यो ठुलो एउटा एचिभमेन्टको रूपमा उहाँले लिइरहेको छ भन्दाखेरि तपाईँहरूकोबाट के कस्तोहरू हामीले आउनेवाला दिनमा हामी प्रतिकृतिहरू
उहाँलाई त्यो अचिभमेन्ट लाग्यो भने उहाँलाई एउटा ट्राइपार्टाइट मिट 4 साल पछि गरेर अचिभमेन्ट हो भन्यो भने यस्तो खाले अचिभमेन्ट अब यो राजुको लास्ट टेन्योर हो होइन। उहाँले जुन चाहिँ प्रकारको उहाँले भन्दैछ विपक्षीले गरोस्, हामी गर्छौँ, तर उहाँले चाहिँ वादा गरेको थियो नि त, गोर्खा ल्यान्ड हामी ल्याउँछौँ होइन।
हजुर।
के लास्ट इलेक्सनको अगाडि, यो इलेक्सन होइन, लास्ट इलेक्सन उहाँ जहाँ 2000 त्यसको 19बाट उहाँ एमपी हुनुभयो, उहाँले भन्यो मेरो टेन्योर अगाडि मैले समाधान लाएन भने म पोलिटिक्स छोडिदिन्छु भनेको थियो। अब उहाँले त्यत्रो ठुल्ठुलो नरियल फुटायो हो जनताको आकाङ्क्षामा, अन्त उहाँहरूको द्वैता भयो नि त। हामीले त गएर गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट मागेको होइन, हामीले त गोर्खाको यसो भनेर भोट मागेको थिएन उहाँहरूसम्म। सो उहाँले जे भन्नुभयो होइन त्यही चाहिँ अब ल्याउनु पर्यो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि राजुको कन्सन्ट्रेसन चाहिँ ठुल्ठुलो जुन चाहिँ प्रोजेक्ट छ होइन, एयरपोर्टको होस्, हजार हजार करोडको होस्, बागडोग्रामा सिलगढीको हाइवे प्रोजेक्ट्सहरू होस्, फ्लाइओभरहरू होस्, रेलवे प्रोजेक्ट रङबुको होस् होइन, कोरोनेसन ब्रिजको होस्, उसको ध्यान चाहिँ त्यहाँ मात्रै छ। पहाडमा गोर्खा जातिको लागि चाहिँ उहाँ यो आइवास मात्रै गरेको। 26मा उसको निरीक्षणमा 3टा एमएलए पहाडबाट निकाल्ने, डुवर्सबाट निकाल्ने भन्नेको उहाँको सोच छ, तर यो सोच चाहिँ विफल हुन्छ, सरी टु से।
तर के अरे अजयज्यू, हामीले अगर हामीले लास्ट होइन विगतको इलेक्सनमा हेऱ्यौँ भने तपाईँले यो बारम्बार 24मा यो बारम्बार भनिराख्नु भएको थियो कि राजु विष्टले यो इन्भेस्टमेन्ट गरिराखेको छ यसको लागि भन्दा, त्यही पनि काहीँ न काहीँ जनताले उहाँलाई भोट दिएर जितायो। र अहिलेको तपाईँको जुन नयाँ पोलिटिकल पार्टी छ त्यसको पनि तपाईँले भन्नुहुँदैछ कि यसको मेन एजेन्डा तपाईँको गोर्खाली नै हो भन्दैछ होइन र? भन्दाखेरि चाहिँ अब चाहिँ के लाग्दछ कि किनकि तपाईँले भन्नुहुन्छ फेरि अहिले 26मा पनि तिनवटा होइन यिनीहरूले पाउँदैनन् होला, यिनीहरूको त्यो वेस्ट।
होइन, हेर्नुहोस्, त्यति बेला विकल्प थिएन।
हजुर
ओके, के थियो भन्दाखेरि टिएमसी र तान्त्रिकलाई जिताउनु भन्दा त बीजेपीलाई जिताउँ भन्ने एउटा थियो, बुझ्नु भएन।
अच्छा
तर आजको दिनमा तान्त्रिक होस् कि बीजेपी होस् कि टिएमसी होस्, एकै ड्याङको मुलाहरू हो।
हजुर।
योपालि जनताले बुझेको छ, 15-20 वर्ष यही झुट्टा आश्वासनमा गयो, योपालि आइजिजिएफ विकल्पको रूपमा निक्लेको छ। आउँदो दिनहरूमा तपाईँले हेर्नुहोस्, जनताको मतदान हेर्नुहोस्, जनताको आकांक्षा कसले चाहिँ बोकिरहेको आउँदो दिनहरूमा यो स्पष्ट हुन्छ। बीजेपीले जुन चाहिँ प्रकारले पहाडलाई 20 साल आश्वासन, झुटा आश्वासनको त्यसमा मात्रै 20 साल, 20 साल, 20 इयर्स अब झुटा आश्वासनमा दोहोऱ्याइरहेछ। यो खाले सोच विचारबाट चाहिँ पहाडले पक्कै मुक्त पाउँछ आउँदो दिनहरूमा, स्पष्ट छ। त्यति बेला के थियो भन्दाखेरि तान्त्रिक र टिएमसीलाई हराउनु चाहिँ अब होस्, बीजेपीलाई जिताउनु।
हजुर
तर आजको दिनमा बीजेपीको अनुहार पनि साफ भएको छ कि उहाँहरू झुटा आश्वासन दिँदै होइन ठुल्ठुलो प्रोजेक्ट्सको पछि मात्रै छ।
हजुर।
पहाड सुक्नादेखि माथि एउटा सेन्ट्रलको काम एउटा भएको छैन, सुक्नादेखि माथि सेन्ट्रलको एउटा काम भएको छैन। यो झुटा आश्वासन मात्रै हो है।
ल अच्छा, त्यसो भए तपाईँहरूले चाहिँ अब चाहिँ यो 26 को लागि चाहिँ तपाईँहरूले एकदम प्लानिङ गरिराख्नु भएको छ बीजेपीलाई चाहिँ पहाड मुख बनाउनको लागि।
26को इलेक्सनमा बीजेपी टिएमसीलाई पहाडबाट यो तीन थुम्काबाट अनि अन्य जग्गा आदिवासी गोर्खा काम जय गोर्खा जय कामतापुर जय जोहार भएर हामी यो तीन समूह अगाडि ल्याएर तिनवटा थुम्का माथि मात्रै होइन, 7-8 एउटा पहाड डुवर्स र तराईको पनि हामीले खडा गर्छौँ।
अच्छा, र अगर भोलिको दिनमा जनताले अगर तपाईँलाई होइन 5-6 वटा सिट दियो भने पनि त्यसले चाहिँ के के कस्तो भूमिकाहरू तपाईँहरू निर्वाह गर्नुहुँदैछ पहाडको निम्ति? किनकि बङ्गाल हजुर
हेर्नुहोस्, at the end of the day नि, politics is about numbers, politics is mathematics.
हजुर हजुर, right right,
आजसम्म हाम्रो पोलिटिकल करेन्सी भनेको तिनवटा एमएलए, आदि एमपी।
हजुर हजुर।
अब यो नबढाइकन कसले पनि ध्यान दिँदैन। भोलिको दिनमा गोर्खा आदिवासी मिलेर होइन, भोलिको दिनमा तिनवटा सिट होइन, भोलि 12-13 एउटा सिट हामीले गर्नु सक्यो भने भोलि सरकार बनाउँदाखेरि यो 12-13 एउटा सिट होइन एउटा सरकार बनाउने उ त्यसमा एउटा फ्याक्टर भयो भने होइन, भोलिको दिनमा हाम्रो गोर्खाहरूको समाधान अगाडि आउँछ। डुवर्समा गोर्खा र आदिवासीको होइन समाधान अगाडि आउँछ भन्ने हाम्रो विश्वास छ होइन। अनि जब 26को पछि डिलिमिटेसन आउँछ, यो 12-13 एउटा सिट भोलिको दिनमा 26-30 एउटा सिट भयो भने मात्रै गोर्खा अनि आदिवासी अनि यहाँ कामतापुरको जुन चाहिँ हाम्रो समूह छ, यो तिनवटा समूह मिलेर आदिवासीको सपना गोर्खाको सपनासँग जोडेको छ भनेर हामीले यो नयाँ प्रकारले लाँदैछ। हाम्रो हातमा 12-13 एउटा एमएलए, दुईटा एमपी, तिनवटा एमपी भयो भने मात्रै ध्यान दिन्छ जस्तो लागेको छ। त्यतिन्जेलसम्म चाहिँ बीजेपीको टोलीहरूलाई बोलाएर एउटा सानो 26को प्रिपरेसन मात्रै हो।
ए र राजु विष्टले चाहिँ यसको जुन नेतृत्व गरिरहेको छ, राजु विष्टले के भन्नुहुन्छ? उहाँले जुन प्रकारले तपाईँले भन्नुहुँदैछ कि जनतालाई गुमराह गर्ने पोलिटिक्स गरिरहेको छ पहाडमा भन्दाखेरि होइन, उहाँको लागि तपाईँको के मेसेज छ?
अब आउँदो दिनमा हेर्नुहोस्, हाम्रो पार्टीले भनिरहेको छ यो झुटाको राजनीति गर्नेहरूलाई चाहिँ जराइबाट उखाल्नुपर्छ भनेर। आउँदो दिनमा हाम्रो के सोच विचार छ त्यो खुलासा अब छिटै गर्छौँ है।
ल ल, हुन्छ हुन्छ, हस् त हस् त दाजु, हामीलाई समय दिनु।
ल, योपालि सजिलो हुँदैन झुट्टाको राजनीति गरेर दिन्छु गरिदिन्छु राम्रो हुँदैछ भन्नु सक्दैन, शत्रु लाग्छ भनेर बिच्चाको गुमराह गर्नेहरूलाई चाहिँ सजिलो एकदमै हुँदैन।
गुमराह गरिरहेको छ। हजुर।
यहाँ चाहिँ नि उहाँहरूले नि जनतालाई आफ्नोमा ल्याउनु चाहिँ नि फलामको चुरा भन्दा साह्रो पर्छ खानु चाहिँ योपालि चाहिँ है।
योपालि चाहिँ र नोभेम्बरमा केही न केही लिएर आउँछु भनेर फेरि राजु विष्टले एउटा त्यो तोकिराखेको छ नि।
नोभेम्बरमा जेसुकै ल्याओस्, हात्तीकै उठ्यो ल्याओस्, हामी पहिला हेर्छौँ, त्यहाँदेखि मात्रै कमेन्ट गर्छौँ। आजको दिनमा उनीहरूको गुमराहमा हामी त्यो उद्देश्यमा परिरहेछौँ। योपालि no BJP, no BJP, no TMC होइन। दार्जिलिङको पहाडले एकदमै यो नयाँ विकल्प आइजिजिएफ को द्वारा हामी एकदमै एउटा बलियो एउटा विकल्प भएर उभिरहेको छौँ है।
उभिरहेको छ। ल हुन्छ, हस् त, हस् हजुर, thank you so much हाम्रो समय दिनुमा।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।